दर्शकवृन्द, अहिले हामी महोत्तरी जिल्लाको गाैशाला नगरपालिका वडा नम्बर 9 विशहरपुरमा उपस्थित भएका छौँ। हो दर्शकवृन्द, यो गौशालादेखि पश्चिम जो बाटो थियो, अवरुद्ध बाटोहरू थियो, धेरै खाल्टा खुल्टी बाटोहरू थियो, त्यसमा अब संघीय सरकारको बजेट आइसकेका छन्। तपाईँ हेर्न सक्नु, संघीय सरकारको बजेट तपाईँको 54,96,602 रुपियाँ छ। त्यो तपाईँलाई म अगाडि देखाइरहेको छु, तपाईँ हेर्न सक्नुहुन्छ यहाँ। यो संघीय सरकारको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गतको यो बजेट हो। यसको योजनाकार मात्र छ दर्शकवृन्द, काले पत्रे स्तरमा स्तरीय उन्नति गर्ने कार्य हुनेछ यसमा। तर यसको योजनाको नाम दिएको छ दर्शकवृन्द, विशहरपुर वडा कार्यालयदेखि कान्ति आयल पेट्रोल पम्प हुँदै बाँके खोलासम्म, अर्थात् 9 किलोमिटर छ। काले पत्रे हुनेछ 9 किलोमिटर, त्यसको लागत तपाईँको 54,96,602.69 पैसा भ्याट तथा पिएस बाहेक छ यसको बजेट। तर दर्शक, यसको लागू कहिलेदेखि हुनेछ? यसको 2081 6 18 गते सम्झौता भएको छ। नेपाल सरकार र निर्माण व्यवसायीको नाम तपाईँको मनासलु इनर्जी पाली लालबन्दीको बिचमा सम्झौता भएका छन् र यसको अन्तिम सम्पन्न अर्थात् सम्पन्न गर्ने मिति तपाईँको 2082 1 30 गते, मोटामोटी 6 महिनाको भित्रमा यसलाई यो सडकलाई कालोपत्री गर्ने र सम्पन्न गर्नुपर्नेछ। तर वास्तविकता नेपालमा के कस्तो हुनेछ, समयमा काम हुन्छ कि हुँदैन, यो त समयले नै बताउनेछ। तर यहाँको लिखावट जसले अहिले बोर्ड तपाईँ दिएका छन्, तपाईँ हेर्न सक्नुहुन्छ, यहाँ बजावटै साथ यहाँ बोर्ड दिएको छ, नेपाल सरकारको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय सडक विभाग अन्तर्गतको यो बजेट दर्शक तपाईँ हेर्न सक्नुहुन्छ। यो सडकको अवस्था तपाईँ हेर्न सक्नुहुन्छ यहाँ, यही हो सडकको अवस्था। यसमा कालो पत्री हुनेछ, यहाँ स्तर उन्नति हुनेछ यहाँ। अब यसको लम्बाइ चौडाइ त्यसमा दिएको छैन। अब कति फिट यसको चौडाइ लिने हो, यसमा मात्र काले पत्रे गर्नु छ, गराउनु छ भने यसमा उल्लेख गरिएको छ। अब वास्तवमा यो कति दिनमा हुने हो, यो त समयले नै बताउँछ। दर्शकवृन्द, यहाँका स्थानीय हुनुहुन्छ, म उहाँसँग केही संक्षिप्त कुराकानी गर्न गइरहेको छु। सर, यहाँ लम्बाइ मात्र दिएको छ 9 किलोमिटर, तर चौडाइ दिएको छैन। वास्तवमा यो सडक चौडा हुन्छ कि हुँदैन?
अब त्यो त अब मलाई पनि थाहा छैन त्यो कुरा। अब त्यसमा चौडाइ लेखेको छैन, कति फिट चौडाइ गर्ने हो भने लम्बाइ मात्रै चाहिँ 9 किलोमिटर लेखेको छ।
9 किलोमिटर दूरीमा कालो पत्री हुन्छ, तर यसमा तपाईँको चौडाइ हुन्छ कि हुँदैन उल्लेख भएको छैन।
हुन्छ। छैन।
तर यो सडक तपाईँले पनि सुन्नुभएका छौँ र हामीहरू पनि सुनिरहेका छौँ। यो तपाईँको महेन्द्रनगरदेखि मलङ्गवासम्म जोड्ने सडक हो यो।
हो,
तर यसमा तपाईँको चौडा नभएको कारणले सशङ्कित त भइरहेको छैन नि तपाईँहरू।
त्यही त। अब यो कति फिट चाहिँ यसको चौडा लिने हो, अब त्यो कति फिट चौडा लिने हो त्यो मलाई पनि थाहा छैन वास्तविकता कुरो।
यसमा के भइदिएको भए राम्रो हुन्थ्यो भन्नुहोस् तपाईँहरू।
अब यसमा चाहिँ अब चौडाइ भइदिएको भए अब हाम्रो चाहिँ यो गाउँघर घर कति टुट्ने हो होइन चाहिँ यो पनि चाहिँ खुलाएको भए भने हाम्रो विश्वास रहने थिए चाहिँ।
यदि तपाईँको त्यो खुलाएको छैन, चौडाइ भए खुलाएको छैन, यदि एकाएक उनीहरू आउँछ तपाईँको घर भत्काउन खोज्छ भने तब तपाईँहरू के गर्नुहुन्छ?
होइन, त्यसमा त अब अवरोध हुन्छ नि त्यसमा चाहिँ, किनभने कि पूर्व सूचना दिनुपर्ने नि।
तर यसमा जो लेखिएको छ तपाईँको, यसमा तपाईँ पनि हेर्न सक्नुहुन्छ, यसमा चौडा गर्ने केही पनि उल्लेख गरिएको छैन, हामी कति फिट चौडा गर्ने हो।
यो
तर तपाईँको 9 किलोमिटर बाँके खोलासम्म काले पत्रे हुन्छ भन्ने उल्लेख गरिएको छ। 54,96,200 602 रुपियाँको यसमा लागत लाग्नेछ। अब तपाईँको यति पैसा त काले पत्रीमा हुन्छ,
यति पैसामा त मलाई विश्वास लाग्दैन कि हुन्छ भनेर चाहिँ
यसमा रकम अरू थप दिनुपर्छ।
थप्नुपर्छ नि त यति
अब तपाईँहरूको सशङ्कित हुनुभएको छ, हाम्रो गाउँघरमा छ, हाम्रो गाउँघरमा अझ अहिले उल्लेख भएको छैन, भोलि गएर होइन अब यो हाम्रो घर तोड्छ भने हामीलाई अप्ठ्यारो हुन्छ र तपाईँहरू विरोधमा जानुहुन्छ।
हो, विरोधमा जान्छु नि, किन पूर्व सूचना गर्नु पर्ने नि त्यसलाई।
यदि तपाईँको कालो पत्ती भइरहेको छ, यो त खुसीको कुरो होइन त।
खुसीको कुरो त हो, तर यो चाहिँ चौडाइको लागि चाहिँ पहिले नै पूर्व सूचना गर्नुपर्ने नि, यति फिटमा चाहिँ छोडेर घर चाहिँ घर बनाउनुहोस् भनेर चाहिँ।
तर यसो पनि हुन सक्छ, यसलाई कालो पत्र मात्र गर्ने, चौडाइ नगर्ने, यतिकैमा राखिदिने पनि त्यो पनि हुन सक्छ।
अब त्यसमा चाहिँ अब कसरी चाहिँ त्यसो हुन्छ चाहिँ त्यो भन्नु, फराकिलो त हुनु पर्यो नि,
सडक कमसेकम फराकिलो हुनु पर्यो। यदि फराकिलो हुँदैन भने तपाईँको भोलि गएर एक्सिडेन्टको खतरा बढी हुन सक्छ।
त्यही त
हस् त, धन्यवाद। ल दर्शकवृन्द, तपाईँले पनि सुन्नुभएका छ, यहाँका स्थानीय हुनुहुन्छ। किनभने जनसङ्ख्या दिन प्रतिदिन बढ्दै गइरहेको छ होइन, त्यस कारणले सडकको चौडाइ हुनुपर्छ यहाँले डिमान्ड गर्नुभएको छ, आफ्नो माग राख्नु भएको छ।
बढ्दै गइरहेछ, गाडीको चाप त्यति नै छ।
गाडीको चाप त्यत्तिकै नै छ। जब यहाँको हामी भनिरहेका छौँ, यहाँ महेन्द्रनगरदेखि यहाँ मलङ्गवासम्म यो सडक बन्ने छ, तर यसमा मात्र तपाईँ हेर्न सक्नुहुन्छ यहाँ यो सडकको तपाईँको लम्बाइ यति छ, तपाईँ हेर्न सक्नुहुन्छ। यसको यो विशहरपुर हो, गौशाला, यो पुल जहाँ छ गौशालाको मोरा खोलाको जुन पुल छ, पुलदेखि पश्चिम तपाईँको यो सर्लाहीको तपाईँको काले पत्रे तपाईँको बाँके खोलासम्म हुनेछ। जो तपाईँलाई यो जानकारी गराइएको छ। यहाँ एउटा बोर्ड टाँगेर सम्झौता पनि भइसकेका छन्। 2081 6 भर्खरै तपाईँको 3 महिना पहिला सम्झौता भएका छन्। सम्झौता पनि निर्माण व्यवसायीको नाम पनि दिएको छ। लालबन्दीको निर्माण व्यवसायी हुनुहुन्छ। 2081 6 18 गते सम्झौता भएका छन् र यसको सडकको सम्पन्न गर्ने तपाईँको 82 31 सम्ममा सम्पन्न गर्नुपर्नेछ। अब यो सङ्घीयको बजेट हो, यो सङ्घीय सरकारले बजेट दिएका छन्। यहाँका सडक कालो पत्रे गर्नको लागि यो बजेट दिएको छ, जो तपाईँ हेर्न सक्नुहुन्छ। यो सडकको अवस्था म तपाईँलाई देखाइरहेको छु। यो 20 सडक हो, तपाईँ हेर्न सक्नुहुन्छ कति चाप छ यो सडकको। सडक पनि जीर्ण अवस्थामा थियो पहिला, अहिले अलिअलि केही सुधार भएका छन्, जो तपाईँ पनि हेर्न सक्नुहुन्छ यहाँ। हस्त दर्शकवृन्द, जी खबरको लागि नरेन्द्र महतो, विशहरपुर 9, गाैशाला नगरपालिका।